हामी अब यहाँबाट हिँड्न लागिसकेको छ। मेरो बुढी हो, यही हो। अब मेरो छोरा यहाँ छ, छोरा हाई गरिदेऊ, यता हेर।
हाई हाई हाई।
मेरो बाइक यहाँ छ। अब मेरो यात्रा अगाडि बढ्दैछ है। ल है साथीहरू, कलङ्की आयो। अब कलङ्की चाहिँ केही हो गाइजहरू। यहाँ हल्का यसो अब यहाँ रोक्न मिल्दैन नि त, तर त्यो तल चोकतिर पाउँछ, टेन्सन नगर है। एक सेकेन्ड बाइक चाहिँ मजा यहाँ चोकबाट पर, यहाँ रोक्न दिँदैन क्या। अब यता होइन, हामी राइटपट्टि गयो भने स्वयम्भू पुग्छ, लेफ्टपट्टि गयो भने यता सातो बाटोतिर पुग्छ होइन। हामी चाहिँ सिधै जाने थानकोटपट्टि। अब गाइजहरू थानकोट बजार जाने हो यहाँ हाम्रो बेबीको लागि। ल गाइजहरू यही हो अरे बाटो है। यही पिचै पिच आउनु है साथीहरू। ल आउँदाखेरि टक्क लाएर अलिकति माथि हो, त्यहाँबाट हिँड्नुपर्छ, त्यही हो कुरा, हिँड्नुपर्छ, मस्त रमाइलो आउँछ गाइजहरू। खै त तिनीहरू मेनुकाहरू आएन त? कसले? ल है गाइजहरू अलिकति माथिसम्म बाइक जान्छ अरे, त्यसपछि हामी हिँड्नुपर्छ। तर
जाने यो यता यता गएर डाँडामा पुग्छ नि त
यो चितलाङ रहेछ नि त नि, मकवानपुर टावर डाँडा चितलाङ भने यही होला गाइजहरू है, चितलाङ यही रहेछ।
ऊ चाबी खस्यो अब त्यो म
पुग्यो बस पार्कबाट। अब अगाडि हामी गर्दैछौँ। बाटो हल्का अलिकति अफरोड रहेछ, थोरै थोरै उता हल्का। अनि यो त कस्तो ढुङ्गै ढुङ्गा छ त गाइजहरू यार, बवाल छ त यार यो त। झन् बस हौ, बस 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 है गाइजहरू, छिटो बस। त्यहाँ परसम्म जान्छ कि बाइक, हल्का अगाडिसम्म बस न। छ भनेको त्यहाँनिर उ त्यहाँ गार्डहरू बसिरहेको हुन्छ। ल बस छिटो। ल मान्छेहरू यसरी हिँड्दै गएछ, हामी चाहिँ अब यहाँ ठाडै उकालो हिँड्नुपर्छ है। तर हामी मान्छेहरू यहाँदेखि नै हिँड्दै जान्छ नि, तर ढुङ्गा रहेछ क्या बाबु ठुल्ठुलो। ल है आयो है हामी त जङ्गलको बाटो। अलि अगाडिसम्म जान्छ, धेरै अगाडि त जाँदैन होला जस्तो लाग्छ मलाई। मजा आ गया अरे, डर के आगे जीत है, माउन्टेन ड्यू के साथ है भन्नु थाहा छैन। समात है, मजाले बस, एकदम कम्फर्टेबल गरेर है। आयो है जङ्गलै जङ्गल पुरा, के भन्छ अरे यो नियालो घारी हुन्छ नि यतातिर आइपुग्यो त। अब यहाँबाट चाहिँ हामी त्यहाँ इन्ट्री गर्नुपर्छ, इन्ट्री गरेर हामी अगाडि बढ्छौँ, त्यही हो। ल यहाँबाट हिँड्नुपर्छ हामी, त्यहाँ इन्ट्री गर्नुपर्छ है। यति सानो मान्छे पनि हिँडिरहेको छ है गाइजहरूलाई। हेर्नु सिँढीहरू पुरै ठाडै छ क्या है। ल पुरै हिँड्नुपर्छ, 10-15 मिनट भन्ने छ के अरे। यसरी हिँड्ने, पुरा जङ्गल रहेछ, एकदम घनाघोर जङ्गल। छोरो हाई गरिदेऊ ल, के छ जङ्गल कस्तो छ?
राम्रो
यता घनाघोर छैन?
होइन।
यता पछाडि फर्केर भनिदेऊ न। यता हेर कस्तो रमाइलो भइरहेछ। हामी कहाँ जाँदैछौँ भन त, कहाँ जाँदैछौँ हामी?
मन्दिर
कहाँको मन्दिर जाँदैछौँ?
माथि
चन्द्रागिरी टेम्पल जाँदै हो, भालेश्वर महादेवको मन्दिर जाँदै हो। ल यो बाटो हिँड्दा हिँड्दै आइपुग्यो होइन। अब सरप्राइज, अब एक्कासी यस्तो बवाल भ्यू देख्छ। ल हेर्नु, आज दामी वेदर खुलेछ नि, हिमालहरू यस्तो दामी देखिरहेछ। चन्द्रागिरीको टपमा आइपुग्यो, हामी चाहिँ हिँड्दै हिँड्दै आएको। ल हेर्नुहोस्, बवाल भ्यू आउँछ। ल चन्द्रागिरी मन्दिर, चन्द्रागिरीको भालेश्वर टेम्पल। आज एकदम भिड छ, शनिबार हो है, त्यही भएर। ल हाम्रो पालो आयो, अब यहाँ दर्शन गर्छौँ भगवान्सँग बस्ने। टक्क यस्तो छ भ्यू। यहाँ टक्क पृथ्वीनारायण शाहको शालिग छ यहाँनिर। यहाँबाट हिमाल पनि देखिन्छ बवाल है। ल यहाँ सबजना पिँदै हुनुहुन्छ। ल फाइनल्ली हामी यहाँ चन्द्रागिरीको भालेश्वर मन्दिर दर्शन गरिसकेका छौँ होइन। अब हामी यहाँबाट आफ्नो गन्तव्यतिर लाग्दैछौँ। हजुरहरूलाई यति धेरै भिड देख्नुहुन्छ, आज शनिबार हो, त्यो कारणले गर्दाखेरि होइन बबाल भिड देखिरहेछ। ल त्यही हो। अब भालेश्वर महादेवको प्रसङ्गको बारेमा चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ, म पढ्ने चाहिँ अलिक फुर्सद छैन क्या साथीहरू, त्यसैले अब अगाडि बढ्दैछु। सरी है, मैले तपाईँहरूलाई डिस्टर्ब गरेँ होला फोटो खिच्दाखेरि। ल ल अब बाई बाई है, बाई बाई भालेश्वर मन्दिर। अब नेक्स्ट टाइम आउला टक्क लाएर। ल यति धेरै मान्छेहरू, ल हेर्नुहोस् भिड, आज शनिबार हो है, त्यही भएर बबाल बबाल भिड देखिरहेछ। ए